डाक्टर श्रीधर, कलेजमा स्वागत छ।
धन्यवाद सर।
के अरे, डक्टर भनौँ कि श्रीधर भनौँ त अब?
होइन, मलाई श्रीधरै भन्दा म बढी कम्फर्टेबल हुन्छु सर।
ओके then Shridhar, हाम्रो कति सालको अहिले हाम्रो +2 हामी यहाँ कलेज रिलायन्स कलेज चाहिँ कुन सालबाट पास आउट भयो?
म रिलायन्स +2 चाहिँ मैले 2073मा कम्प्लिट गरेको। म रिलायन्स स्कुलको पनि विद्यार्थी हो। अब त्यो भएर रिलायन्ससँग मेरो लामो सम्बन्ध छ अगाडिदेखि।
त्यो टाइम र अहिले हामी कलेज भिजिट गर्दै गर्दाखेरि, अहिले भिजिट गर्दाखेरि तिमीले चाहिँ कस्तो चेन्जेसहरू फिल गर्यो इन्फ्रास्ट्रक्चरको हिसाबले, अरू कुराले?
म अब यता नजिकै बस्ने भएको कारणले, यो बाटो हिँडिराख्ने भइरहेको कारणले गर्दाखेरि मलाई बाहिरबाट झलक्कै हेर्दाखेरि चाहिँ अब कलेजको बिल्डिङहरूको प्रोग्रेस होइन, ग्राउन्डको प्रोग्रेस चाहिँ मैले अब त्यो डे बाई डे देखिरहेको कुरा हो। त्यसमा म एकदमै प्राउड फिल पनि गर्छु कलेजको प्रोग्रेसको जुन हिसाबले अगाडि बढिरहेछ त्यो कुराले। अब भित्र हाम्रो भित्रको इन्फ्रास्ट्रक्चरको के छ होइन, अब करिकुलर एक्टिभिटिजदेखि लिएर क्लासरुमको स्ट्यान्डर्ड होइन, लाइब्रेरीको स्ट्यान्डर्ड, त्यसमा चाहिँ म अलि अनभिज्ञ नै थिएँ यहाँ आउनुभन्दा अगाडिसम्म। तर जब आज म यहाँभित्र छिरेँ होइन, क्लासरुम हेर्दै छिरेँ, यता लाइब्रेरी पनि पसेँ होइन, ल्याबहरू पनि हेरेँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ पहिलाको भन्दा धेरै नै चेन्जेसहरू मैले पाएँ।
त्यो अब हामी एकछिनमा चाहिँ त्यो जोर्नीदेखि अब अहिलेको जुन एमबिबिएस अहिले हाम्रो के छ, अहिले अब अहिले आउने स्टुडेन्टहरूलाई इन्ट्रोडक्सन दिँदाखेरि अहिलेको पोजिसन चाहिँ अहिले के गर्दै हुनुभएको छ, त्यो पनि जानकारी गराइदियो।
हजुर। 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 म चाहिँ यहाँबाट +2 सक्ने बित्तिकै मैले काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा एमबिबिएस जोइन गरेँ। त्यहाँ झन्डै झन्डै 6 वर्षको अध्ययन पुरा गरिसकेपछि अहिले करिब करिब 2-2.5 वर्ष भयो म as a medical officer Patan Academy of Health साइन्समा department of पिडियाट्रिक्समा काम गरेको। त्यही नै छ अहिले अब।
ओके, अब यो मलाई चाहिँ एउटा कुरा के सोध्न मन लाग्यो भने जस्तै हामीले क्लास 12मा चाहिँ अथवा पहिला तिमीहरू पढ्दाखेरि ब्याचमा चाहिँ क्लास 12मा डाइसेक्सन गर्थ्यौँ।
हजुर। हजुर।
त्यो फर्स्ट टाइम डाइसेक्सन त्यति बेला एज अ 12को स्टुडेन्ट भएर गर्दै गर्दा जस्तो जस्तो हुन्छ नि फिलिङ्स मनमा, त्यो गरेको स्टुडेन्टले हस्पिटलमा गएर साँच्चीकै मान्छेकै अपरेसन अथवा चाहिँ एनाटोमिकल पार्ट्सहरू हेर्दाखेरि चाहिँ कस्तो कति डिफ्रेन्स फिलिङ्सहरू चाहिँ आउँदो रहेछ जस्तो लाग्छ, कस्तो आयो भनौँ न।
हजुर। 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 त्यो चाहिँ कस्तो हुन्छ भने अब एनाटोमिकल डिसेक्सन जुन हामीले यहाँ गर्छौँ त्यहाँबाट अब एमबिबिएसमा गर्दाखेरि अब त्यो दुइटै अब लाइफै हो होइन। यहाँ जुन हामीले डिसेक्सन गर्छौँ त्यो पनि वान फर्म अफ लाइफै हो होइन। अब ह्युमन बडीमा डिसेक्सन गर्ने पनि वान फर्म अफ लाइफै हो। अब त्यसमा फरक भन्दा पनि म सिमिल्यारिटी चाहिँ बढी पाउँछु, किनभने अब कुनै पनि अब भनौँ न बायोलोजीमा इन्ट्रेस्ट भएको होइन, मेडिसिनमा इन्ट्रेस्ट भएको मान्छेले त्यो एक खालको सिमुलेसन जस्तो हो। अब यहाँबाट डिसेक्सन गरेर गएको मान्छेलाई होइन, जे होस् कसरी डिसेक्ट गर्ने प्रोसिजर हुन्छ नि त, जस्तो कसरी गर्ने भन्ने कुरा फरक पर्छ, के गर्ने भन्दा पनि कसरी गर्ने भन्ने कुरा चाहिँ फरक पर्छ। जस्तो मेडिसिनमा चाहिँ के हुन्छ, धेरै कुराहरू हामीले के गर्छौँ, साइमुलेसन गर्छौँ क्या। सिधै हामीले कहिले पनि ह्युमन बडीमा कुनै पनि प्रोसिजर हामीले सिधै गर्न मिल्दैन होइन, कतिवटा प्रोसिजर हेरेको हुनुपर्छ होइन। अनि कतिवटा प्रोसिजर चाहिँ अब यस अरू एनिमल होइन, अब यहाँ हामीले जस्तो फ्रगलाई डिसेक्ट गऱ्यौँ होइन +2मा होइन, अर्थवर्मलाई डिसेक्ट गऱ्यौँ, त्यस्तै त्यहाँ पनि हामीले अब सिपको बडी होइन, गोटको बडी, त्यहाँ पनि हामीले सर्जिकल एज अ भनौँ न सर्जिकल प्रोसिजर सिक्ने, नटहरू सिक्नलाई त्यो गरिन्छ।
पहिला हामीले झन् चाहिँ यहाँ जसरी अर्थवर्मको फ्रगको गर्दै गर्दै गएको थियौँ, उता पनि भनेपछि सिपको गर्दै गर्दै जानु पऱ्यो।
हजुर। त्यस्तो भन्दा पनि हामीले अब एनाटोमी पढ्नलाई त ह्युमन एनाटोमी नै पढ्नु पऱ्यो, तर त्यो सुरुमा सिक्नलाई चाहिँ अब हामीले त्यस्तै गोटको होइन।
मैले त्यही गर्दै गर्दाखेरि चाहिँ त्यो मनमा चाहिँ त्यो त प्रोसिजरको कुरा भयो, मनमा चाहिँ कस्तो फिलिङ्स आउँदो रहेछ, एकदम रमाइलो टाइपको कि अथवा चाहिँ डर लाग्दो खालको कि, अथवा चाहिँ जस्तै अहिले हाम्रो स्टुडेन्टहरू जुन 12मा डाइसेक्सन गर्न आइरहन्छ नि, कोही कोही चाहिँ एकदम डराइरहेको हुन्छन्, कोही कोही एकदम खुसीले हेरिरहेको हुन्छन्।
हजुर। हजुर।
अब त्यहाँ पनि त्यस्तै खालको मनभित्र त केही त खेल्छ होला नि त।
त्यहाँ पनि अब मलाई मेरो आफ्नो व्यक्तिगत हिसाबले हजुरले सोध्नुहुन्छ भने मलाई चाहिँ त्यस्तो डर भएन होइन, तर कतिपय साथीहरूलाई त्यो डर पनि हुन्छ सुरु सुरुमा होइन, किन सिधै ह्युमन बडी एक्सपोज गर्दाखेरि होइन कतिलाई डर भएर कतिजना फेन्ट हुने पनि हुन्छ है।
ओके,
तर ओभर the time अब बिस्तारै त्यो गर्दै गएपछि, किनकि त्यो भनेको त अब लाइफ नै त्यसैमा बिताउँछु भनेर कसैले मेडिसिन पढ्दैछ भने अब बिस्तारै उसले त्यो कुराहरू ओभरकम गर्छ।
हो,
तर जुन हिसाबले अगाडि ऊ एक्सपोज भएको हुन्छ त्यो हिसाबले अब अलमोस्ट 90-95%लाई त्यस्तो के हुन्छ भन्ने सिमिलरै फिल हुन्छ, त्यस्तो अप्ठ्यारो फिल हुँदैन।
भनेपछि हामी भनेपछि हाम्रो अपकमिङ स्टुडेन्टले यदि कोही एमबिबिएस पढ्न चाहन्छ भने यसलाई चाहिँ डरभन्दा पनि एज अ बानी, प्यासनकै रूपमा लिनुपर्ने देखिन्छ ल।
हजुर, एउटा त यो प्यासनको रूपमा लिनु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ अब डिसेक्सन गर्दाखेरि त्यो एनाटोमिकल स्ट्रक्चरहरू एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, लर्निङको लागि पनि इम्पोर्टेन्ट हुन्छ।
हो।
अब जसले त्यो डिसेक्सन गर्दाखेरि स्ट्रक्चरली उसले जसले केलाएर होइन त्यसलाई अध्ययन गर्न सक्यो, उसले अब मेडिसिनको फिल्डमा राम्रो गर्न सक्छ भन्ने मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
अब थोरै हामी जोड्नेतिर जाऊँ होइन। जस्तै हामी 12 पढिसकेपछि जुन एमबिबिएस पढ्नभन्दा बिचमा चाहिँ एउटा टाइम पिरियड हुन्छ, त्यो टाइम पिरियडमा चाहिँ तिमीले कसरी तयारी गर्यौ?
हजुर।
अब जस्तै हाम्रो 12 दिएर गएको स्टुडेन्ट अथवा अपकमिङ 10 क्लास पढेर 11 पढ्न आउँदै गरेको स्टुडेन्टलाई चाहिँ सुरुदेखि नै तयारी गर्दा बेटर हुन्छ कि अथवा 12 सकिएपछि तयारी गर्ने, कसरी तयारी गर्ने, अलिकति भाइ बहिनीहरूलाई अलिकति टिप्सहरू दिँदाखेरि के दिन्छौ?
हजुर, म चाहिँ यसमा अब अहिले 11 12मा पढ्दै गरिराख्नु भएको भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने पहिले एकदमै क्लियर हुनुपर्छ। जस्तो अब 12 सकिसकेपछि म सोध्छु के गर्ने भन्दा पनि अगाडि नै म यो गर्छु भनेर डिसाइड गरेर अब आफ्नो भनौँ न फ्याकल्टी अब म्याथमेटिक्स पढ्ने हो कि होइन बायोलोजी पढ्ने हो कि त्यो चुज गर्दाखेरि बेटर हुन्छ। तैपनि अब कसै कसैलाई गाह्रो हुन्छ, किनकि त्यो मान्छेमा भर पर्ने कुरा हो होइन, स्टुडेन्टमा भर पर्ने कुरा हो। कसै कसैलाई चाहिँ त्यो डिसाइड गर्न गाह्रो हुन्छ, कोही कोही चाहिँ अब लेट नै डिसाइड गर्नुहुन्छ। अब त्यो पनि खासै फरक पर्दैन, अब आफ्नो क्लियर चाहिँ हुनु पऱ्यो, म मेडिसिनै गर्छु भन्ने कुरा क्लियरै हुनु पऱ्यो होइन।
पढ्ने चाहिँ के गरेर पढ्दा हुन्छ? अब त्यो हामी भन्छौँ नि, जस्तै हामी क्लासरुममै पढेकोले नै एनफ हुन्छ कि अलिकति एक्स्ट्रा क्लासहरू लिनुपर्ने कन्डिसन आउँछ कि, आफ्नो विचारमा त तिम्रो विचारमा चाहिँ के लाग्छ, के सजेसन दिन्छौ स्टुडेन्टलाई?
यस्तो हुन्छ, अब प्राय अब बेसिक्समा स्टिक हुनु पऱ्यो होइन। जहिले पनि कुनै पनि एक्जामको एउटा के हुन्छ भन्दाखेरि स्ट्रक्चर चाहिँ कस्तो हुन्छ, 80% क्वेसन चाहिँ सिम्पल सिलेबसबाटै सोध्ने हुन्छ। सिलेबस क्वेसन त सबै 100% सिलेबसबाटै सोध्ने हुन्छ, तर 80% क्वेसन चाहिँ सजिलो हुन्छ, मिडियम टु इजी खालको हुन्छ। बाँकी अराउन्ड 20-30% क्वेसन चाहिँ गाह्रो हुन्छ होइन। त्यो गाह्रो क्वेसन इच एन्ड एभ्री स्टुडेन्टलाई गाह्रो नै हुन्छ। त्यही भएर त्यो 80% क्वेसन मास्टर्स चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ क्लासरुमले इनफ हुन्छ जस्तो मलाई लाग्छ होइन। अलिकति एक्स्ट्रा मिहिनेत त गर्नु पऱ्यो।
अब यो भन्दै गर्दाखेरि अब क्लासरुम पनि केही हदसम्म चाहिँ इफेक्टिभ देखिन्छ भन्ने कुरा आयो।
हजुर।
त्यो हिसाबले चाहिँ तिमी पढ्दै गर्दाखेरिको हाम्रो एकाडेमिक माहौलले, यहाँको क्लासभित्रको इन्भाइरोमेन्टले कतिको सपोर्ट गरे जस्तो लाग्छ यो नाम निकाल्नको लागि प्लस आफ्नो करियर सेटअप गर्नको लागि?
हजुर, टिचर भनेको चाहिँ कस्तो हुन्छ भने टिचर भनेको एउटा गाइडेन्स दिने हुनुहुन्छ होइन। यहाँको टिचरहरूमा त्यो कुनै खोट लाउने ठाउँ छैन एउटा कुरा। अर्को कुरा क्लासरुमको माहौल चाहिँ कस्तो हुनुपर्छ भने अलिकति कम्पिटेटिभ चाहिँ हुनुपर्छ होइन। मैले फिल गरेको चाहिँ जस्तो अब एउटा क्लासमा अब भनौँ न एउटै एउटै खालको तयारी गरिरहेको, कोही इन्जिनियरिङको तयारी गरिरहेको होला होइन, कोही स्याट दिएर होइन बाहिर जाने तयारी गरिरहेको होला, गर्ने प्लान होला होइन, कोही मेडिसिनतिर छिर्ने प्लान होला। त्यसमा के हुन्छ भने अब एकजना मात्रै छ भने उसलाई एउटा एक खालको मोरल सपोर्ट पनि हुँदैन। एउटा गुड कम्पिटेटिभ इन्भाइरोमेन्ट एउटा क्लासमा भयो भने चाहिँ सबै विद्यार्थी अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस हाम्रो कलेजको इन्भाइरोमेन्टबाट केही हदसम्म सपोर्टिभ।
होइन, त्यो त निसन्देह नै एकदमै धेरै नै सपोर्टिभ भएको हो। मसँगै अहिले मेडिसिन गरिरहनु भएको मेरै ब्याचको साथीहरू हुनुहुन्छ, हामी 4-5 जना थियौँ, हामी ग्रुपमा पढ्थ्यौँ होइन। अब सबैको राम्रै छ।
अनि कलेज पढेर अहिले सबै साथीहरू त दायाँ बायाँ सबै आफ्नो आफ्नो प्रोफेसनमा लागिसकेन होला। यो रिलायन्स कलेज पढ्दाको क्लासरुमभित्रको जुन बन्डिङ भएका साथीहरू छन् अथवा अरू साथीहरू छन्, अहिले को कोसँग कन्ट्याक्ट छ, के के गर्दैछन् साथीहरूले?
हजुर, अब म अब बायोलोजी फिल्डको भएको कारणले मेरो एउटा छुट्टै सेक्सन थियो त्यतिखेर, अहिले पनि त्यही नै हुन्छ होला, बायोलोजीको एउटा छुट्टै क्लास हुन्छ होला होइन।
त्यही छ।
त्यसमा अब मेरो साथीहरू कोही अब युएसमा होइन मास्टर्स पिएचडी गर्दै हुनुहुन्छ, अब कोही यहीँ अब कसैले एमडी पनि जोइन गर्नुभयो यो वर्ष है, अनि कोही अझै एमबिबिएसको अन्तिम अन्तिम तयारीमा पनि हुनुहुन्छ। त्यही छ धेरैजनाको। अब मैले डिरेक्टली कन्ट्याक्ट नभए पनि अब सोसियल मिडियाको थ्रुबाट सबैलाई के छ कसो छ भन्ने कुरा अलिअलि जानकारी चाहिँ छ। त्यो हिसाबले सबैजना राम्रै ठाउँमा पुगेको देखिन्छ।
अनि एउटा कुरा चाहिँ सोध्न मन लाग्यो, जस्तै हामी जुन अहिले हामी जुन एकदम पढ्ने खालको स्टुडेन्टहरू छ, उनीहरूको लागि चाहिँ यो एक्स्ट्रा करिकुलम बाहेकको एक्स्ट्रा एक्टिभिटिज आवश्यकता होला कि नहोला, के लाग्छ, के सजेसन?
हजुर, त्यो त एकदमै आवश्यकता छ होइन। अब मैले अब पछिल्लो समय फिल गरेको चाहिँ अब तिनवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन, अब कुनै पनि मान्छेलाई, एउटा भनेको डाइट, एउटा भनेको एक्सर्साइज होइन, एउटा भनेको स्लिप होइन। अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ अब अहिलेको लागि एक्सर्साइज नै भनौँ होइन। अब डिफ्रेन्ट स्पोर्ट्स एक्टिभिटिजहरू भयो भने त्यो मान्छेको अब एक्सर्साइज चाहिँ एक लेभलको राम्रो हुन्छ। अर्को कुरा एक्सर्साइज गर्ने मान्छेको इसिएमा जो राम्रो छ होइन, उसको के हुन्छ, स्लिप ह्याबिट पनि राम्रो हुन्छ होइन। त्यो चाहिँ अब हामीले अलिकति इग्नोर गरेर हुन्छ यो स्लिप र एक्सर्साइजलाई होइन, तर त्यो एकदम इम्पोर्टेन्ट कुरा हो होइन। त्यो कारणले अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा स्पोर्ट्स वाइज चाहिँ त्यो भयो, त्यो एकदमै जरुरी छ। त्यो बाहेक अब अरू अरू एक्टिभिटिज पनि हुन्छ इसिएमा, जस्तो क्लब एक्टिभिटिज हुन्छ होइन। त्यो चाहिँ के हुन्छ भने नेटवर्किङ र तपाईँको एक्सपोजरको अनि लिडरसिपको क्यापासिटी चाहिँ त्यसले बिल्ड गर्न एकदम हेल्प गर्छ, जुन चाहिँ अब फ्युचर करियरमा एकदमै इम्पोर्टेन्ट हुन्छ।
अहिले जस्तै तिमी पढ्ने बेलामा रिलायन्समा कति इसिए सिसिएका एक्टिभिटिज हुन्थे र अहिले पनि सुनिरहेको होला मिडियातिर अलिअलि अलिकति बढी भए जस्तो लाग्छ।
हजुर,
यो सुन्दाखेरि चाहिँ कस्तो फिल हुन्छ? हाम्रो पालामा चाहिँ अलिक कम हुन्थ्यो, अहिले चाहिँ धेरै होला, राम्रो जस्तो लागिरहेको छ कि?
होइन, मलाई चाहिँ त्यस्तो फिल हुँदैन। किन हुँदैन भने अब त्यो टाइममा, अब हाम्रो टाइममा अलिकति त्यो सोसल मिडिया प्लेटफर्महरू त्यति होइन अब भिजिबल थिएन। त्यतिखेर पनि थियो, नभएको होइन, तर त्यति भिजिबल थिएन। अब अहिले चाहिँ अलिकति त्यो भिजिबिलिटी पाएको भएर अलिकति बढी भयो जस्तो लाग्छ। तर रिलायन्सले भनौँ न इन स्कुलमा पनि अब प्लस टूमा पनि त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई सधैँ प्रायोरिटी दिएको मलाई फिल हुन्छ।
जस यसको चाहिँ आफ्नो करियर सेटअप गर्नको लागि पोजिटिभ काइन्ड अफ सपोर्ट नै गर्छ भन्ने कुरा।
धेरै नै सपोर्ट गर्छ, धेरै नै।
अनि कलेजमा अरू टिचरहरूसँग कहिलेकाहीँ कम्युनिकेट हुने कन्डिसन छ कि छैन केही?
अब कम्युनिकेसन नहुने होइन, कम्युनिकेसन हुन्छ, तर जुन रूपमा हुनुपर्ने हो त्यति चाहिँ भएको छैन कि भन्ने मलाई फिल हुन्छ। तर त्यो भन्दैमा अब त्यो कलेजसँगको त्यो हुन्छ नि एक खालको बन्डिङ, त्यसमा चाहिँ कुनै पनि कम्प्रोमाइज भएको छैन जस्तो मलाई लाग्छ।
लास्टतिर यो अब डक्टरै भइसकेपछि अब हाम्रो स्टुडेन्टलाई चाहिँ पढाइ, निन्द्रा सबै कुरा कसरी ब्यालेन्स गरेर चाहिँ पोजिटिभ वेमा चाहिँ पढ्न सकिन्छ भन्ने कुरा चाहिँ के टिप्स दिनु पऱ्यो भने के दिनुहुन्छ?
हजुर, म सिम्पल टिप्स दिन्छु। अब धेरै पढ्न पर्दैन होइन, तर आफ्नो एउटा टाइम टेबल चाहिँ फिक्स हुनु पऱ्यो। यो टाइममा पढ्छु भने चाहिँ त्यो टाइममा पढ्नु पऱ्यो होइन। दिनको 8-9 घन्टा पढ्नु पर्ने त्यस्तो केही पनि हुँदैन होइन। टक्क अब आफ्नो दिनमा 3-4 घन्टा पढे पुग्छ, तर 3-4 घन्टा इफेक्टिभ हुनु पऱ्यो, इफेक्टिभ लर्निङ हुनु पऱ्यो। सुत्नलाई अब 7 to 8 hours भन्छ, त्यो म्यान्डेटरी स्लिप नै हो, त्यो स्टुडेन्टलाई चाहिन्छ नै होइन। त्यो बाहेक अब 4-5 घन्टा पढ्नुहोस्, 8-9 घन्टा सुत्नुहोस् होइन। बाँकी टाइम त अझै छ नि त, 12-13 घन्टा छ होइन, त्यसमा अब जे गर्नु मन लाग्छ गर्नुहोस्।
क्लासरुमभित्र टिचर र स्टुडेन्टको इन्टरेक्सनले कति इफेक्ट गर्छ जस्तो लाग्छ आफू पढ्दाखेरिको? तपाईँ कति, तिमी चाहिँ कतिको इन्टरेक्सन गर्थ्यौ टिचरसँग, स्टुडेन्टसँग?
म चाहिँ गर्थेँ, म अब नबुझेको कुराहरू सोध्थेँ होइन। अब कहिलेकाहीँ यसो कहिलेकाहीँ हुन्छ नि अब हाम्रो सानसानो भनौँ, कहिलेकाहीँ अब जोक्स सोक्स भन्ने होइन, गीत सित गाउने त्यस खालको पनि माहौल बन्थ्यो क्लासमा। अब टिचरहरूले चिन्नुहुन्थ्यो। अब टिचर स्टुडेन्ट बन्डिङमा चाहिँ के हुन्छ भने अब यो खास कुनै पनि बन्डिङमा त्यो एकदम इफेक्टिभ हुन्छ होइन। एउटा टिचरले चाहिँ एउटा स्टुडेन्टलाई होइन अब सकेसम्म अब त्यो धेरैजनाको नाम त याद गर्न सकिँदैन होइन, त्यो गाह्रो पनि हुन्छ। तर एउटा स्टुडेन्टले एउटा टिचरलाई नामले बोलायो भने त्यो स्टुडेन्ट एकदम खुसी हुन्छ होइन, ओहो मलाई टिचरले चिन्दो रहेछ भन्ने हुन्छ त्यो। अनि त्यो टिचरको क्लासमा बस्ने होइन, हाउभाउ होइन, त्यो टिचरको क्लासमा अटेन्टिभ हुने, त्यो एउटा खालको रेस्पेक्ट पनि डेभलप हुन्छ टिचरप्रति। त्यही भएर म टिचरहरूलाई चाहिँ के भन्छु भने सकेसम्म स्टुडेन्टहरूको नाम याद गर्नुहोस् होइन, पिन पोइन्ट गर्नुहोस् होइन। अब त्यो हुँदाखेरि चाहिँ
त्यो रिलायन्स कलेज पढ्दाखेरि त्यो वाला कुरा चाहिँ फिल भयो कि भएन त? मलाई चाहिँ कसैले याद गरेको छ कि छैन अथवा नाम भन्न सक्छन् है मलाई टिचरले भन्ने भयो कि भएन?
होइन, अब म पढाइमा मिहिनेत गर्ने भएको कारणले के हुन्थ्यो भने अब टिचर अब अभियसली त्यो टिचरहरूको नजिक त परिन्थ्यो नै, तर अब एउटा क्लासमा सबैजना उत्तिकै क्षमतावान हुन्छन् भन्ने हुँदैन, तर सकेसम्म सबैलाई समेट्न सक्यो भने राम्रो।
ओके,
मैले एउटा मात्रै अब कोही कोही टिचरहरू हुनुहुन्थ्यो, अब त्यो सबैको क्षमता पनि हुन्छ भन्ने म त्यति 100% ग्यारेन्टी पनि गर्दिनँ, तर धेरैजनाले त्यसरी नामले बोलाउनुहुन्थ्यो होइन। तर कोही कोही टिचरहरूले अब त्यसरी नाम मिस गर्दाखेरि चाहिँ अब स्टुडेन्टलाई एक खालको अलिक खल्लोपन चाहिँ हुन्छ।
हुन्छ। यो रिलायन्स कलेज अथवा चाहिँ स्कुल पढ्दै गर्दाखेरिको स्टुडेन्ट लाइफमा एउटा भुल्नै नहुने केही इन्सिडेन्ट, केही कुरा छ भने, थियो भने सेयर गर्दा हुन्छ।
भुल्नै नहुने इन्सिडेन्ट
भुल्नै नहुने भन्दा नि नभुल्ने खालको, आफूलाई चाहिँ याद भइराखेको, कलेज लाइफमा यो चाहिँ मैले भुल्दिनँ, प्लस टू लाइफमा यो चाहिँ मैले भुलेको थिइनँ भन्ने वाला हुन्छ नि कहिलेकाहीँ?
अब मैले एउटा सम्झिने कुरा भनेको चाहिँ एउटा हाम्रो यहाँ क्विज कम्पिटिसन भएको थियो होइन।
ओके
अब इनसाइड हाम्रो यही प्रिमाइसेस होइन, भित्रै कलेजकै, यो फ्राइडे फ्राइडे हुन्थ्यो त्यतिखेर, फ्राइडे नै हुन्थ्यो जस्तो लाग्छ, फ्राइडे नै हुन्थ्यो होइन। त्यतिखेर के थियो भने अब क्विज कम्पिटिसनमा भाग त लियो होइन, पार्टिसिपेट गरियो, तर त्यति मजाले प्रिपेयर गरेको थिएन। ठ्याक्कै एउटा क्वेसन चाहिँ के आयो भने होइन, के अरे जुन के भन्छ रोबोट रिलेटेड केही क्वेसन थियो कि, फर्स्ट रोबोट कसले बनायो अथवा समथिङ यस्तै केही क्वेसन थियो होइन।
ओके
अनि अब मलाई केही थाहा थिएन होइन, मेरो दिमाग त्यतिखेर के आएछ भने हाम्रो रोबोट भन्ने मुभी छ नि, त्यो हिन्दी मुभी होइन, त्यसमा एउटा गीत छ होइन, त्यो गीतमा के भन्छ आइज्याक एसिमोभका भूत हे रोबो भन्छ नि होइन।
ओके
हो ठ्याक्क मलाई दिमागमा ठ्याक्क त्यही क्लिक भयो क्या। अनि मैले त्यही कसले robot who first invented robot or something त्यस्तै खालको क्वेसन थियो, मैले आइज्याक एसिमोभ भने होइन, मिलेछ होइन। त्यो चाहिँ एउटा सम्झिन
भनेपछि यो थाहा छ भने चाहिँ कति वर्ष पहिलाको कुरा हो यो?
यो भयो अब अराउन्ड 12, 10, 11 इयर्स अगाडि।
लगभग हामी 10-11 वर्ष पछि नि त्यो एकदम फ्ल्यासब्याक।
त्यो चाहिँ मलाई फ्ल्यासब्याक आउँछ किनकि त्यो मैले ऱ्यान्डम गेस हानेको होइन, अब मिलेछ।
ओके, त्यो भएपछि ठिक छ। अब चाहिँ के गर्ने भन्नु त, एन्डिङ गरौँ कि के गरौँ,
अब क्लोज गर्नु, कन्क्लुजन।
के भनेर कन्क्लुजन गर्ने?
अब एमडीको प्लानिङ कुरा।
ए ओके, ल अब एमबिबिएस त सकियो, त्यसको सर्भिस पिरियड पनि सकियो होला।
हजुर,
अब फर्दर के प्लान छ, के गर्ने सोचमा छौँ?
अहिले अब म एमडी त अब डेफिनेटली गर्ने नै पर्छ होइन, त्यो किनकि स्पेसलाइजेसन गर्नै पर्छ अहिलेको समयमा। अब त्यो एमडी गर्ने प्लान छ। अब म बाहिरको एक्जामहरू, लाइसेन्सिङ एक्जामहरूको तयारी पनि गरिरहेको छु। अब कति एक्जामहरू क्लियर पनि गरिसकेँ। अब भविष्यमा अब कतै एमडी जोइन गरिन्छ होला नियर फ्युचरमा।
ओके, जहाँ जाँदै एउटा क्वेसन भने, नेपालमा डक्टरको स्कोप चाहिँ कस्तो, जस्तै हाम्रो बायोलोजी स्टुडेन्ट छ नि त, उनीहरूको चाहिँ मेन टार्गेट भनेको चाहिँ बायोलोजी पढेर डक्टर बन्ने अथवा मेडिकल फिल्डमा लाग्ने छ।
हजुर
अहिलेको कन्टेस्टमा स्टिल नेपालमा चाहिँ मेडिकल फिल्डको एकदमै इम्पोर्टेन्स छ कि हामी त अब त्यो प्रोफेसनल भएनौँ, एज अ प्रोफेसनलको हिसाबले हेर्दाखेरि चाहिँ स्कोप अब आउने विद्यार्थीले मेडिकल फिल्डलाई फर्स्ट नम्बरमा राखेर चाहिँ एम बनाउँदा हुन्छ?
हजुर, त्यो चाहिँ अब विद्यार्थीमा भर पर्छ होइन, उसको सोल इन्ट्रेस्ट त्यसमै छ भने चाहिँ म त्यसमै लाग भन्छु होइन। अब अपकमिङ जुन जोइन गर्ने इच्छा भएको होइन उहाँहरूलाई, तर त्यही मात्रै गर्नुपर्छ भन्ने पनि मैले देख्दिनँ होइन। अब कति कुरा हामीले कस्तो हुन्छ भने अलि एक्सप्लोर नगरेर पनि त्यो अलि एकोहोरो पनि भइन्छ होइन। अब मेडिसिनमा धेरै फिल्ड छ होइन, अब त्यो मेडिसिन भन्ने बित्तिकै हामीले के सोच्छौँ, डक्टरै भनेर सोच्छौँ, तर मेडिसिन एज सच त्यो एज अ होइन डक्टर मात्रै होइन, त्यसमा धेरै फिल्डहरू हुन्छ है। त्यो चाहिँ अब आफूले एक्सप्लोर गर्ने होइन, आफूलाई केमा इन्ट्रेस्ट लाग्छ होइन, किनकि अब अरू फिल्डहरू पनि एकदम राम्रो छ मेडिसिनकै पनि। अब एज अ होइन वर्किङ फिजिसियन भएरै काम गर्नुपर्छ भन्ने हुँदैन होइन, कतिजना रिसर्चमा जानुहुन्छ है, कतिजना अब स्पेसलाइजेसन गर्नुहुन्छ है, कतिजना पब्लिक हेल्थ पनि गर्नुहुन्छ होइन। त्यही भएर मैले अब मेडिसिनमा इन्ट्रेस्ट छ भन्दैमा अब वर्किङ फिजिसियनै भएर काम गर्नुपर्छ भन्ने हुँदैन। तर पनि अब कसैलाई अब म डक्टरै भएर होइन अब I want to save life होइन भन्ने खालको त्यो प्यासन छ भने चाहिँ मेडिसिन जोइन गर्नुहोस्। त्यो मेडिसिनको करियर कहिले पनि इन्ड हुँदैन, किनकि बिरामी जो पनि हुन्छ होइन। त्यसमा मैले त्यही हो मैले भन्नुपर्ने यति नै।
आफ्नो इच्छा अनुसार फिल्ड चुज गर्नु पऱ्यो, स्कोप चाहिँ राम्रो छ।
हजुर, राम्रो राम्रो छ।
ओके, अब तपाईँ रिलायन्सकै पुरानो विद्यार्थी पनि हो।
हजुर
अब 10 क्लासको हिजो अस्ति भर्खर बल्ल रिजल्ट भएको छ, अब उनीहरूले कलेज सेलेक्सन गर्ने क्रममा छन्। त्यस्तो नयाँ कलेज सेलेक्सन गर्न हिँडिरहेका स्टुडेन्टहरूलाई चाहिँ as a senior, as a professional भइसकेको हिसाबले तपाईँले के सजेसन दिनुहुन्छ, कसरी कलेज चुज गर्ने अथवा रिलायन्सै कलेज कस्तो छ त्यो केही सेयर गरिदिनुहुन्छ कि?
हजुर, अब सर्वप्रथम त अहिले एसएलसी, अहिले एसई होइन, एसई दिएर अब हिजो भर्खर रिजल्ट भएको छ, सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु है, राम्रो नम्बर लिएर आउनुभएको होला। अब रिलायन्स भनेको एउटा यस्तो प्लेटफर्म हो होइन, जहाँ चाहिँ तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ होइन। यहाँ एउटा राम्रो इन्भाइरोमेन्ट छ होइन। अब पढ्ने त अब मिहिनेत गर्ने त आफ्नो हातमा छँदैछ, तर जुन गाइडेन्स एउटा विद्यार्थीले पाउनुपर्ने त्यो चाहिँ यहाँबाट भरिपूर्ण मात्रामा पाइन्छ होइन। अब त्यसले तपाईँलाई गाइड गर्ने हो, त्यो गर्नुपर्ने मिहिनेत तपाईँले गरिहाल्नुहुन्छ होइन। त्यो बाहेक अब रिलायन्सले गर्नुपर्ने सहयोग, गर्नुपर्ने हेल्प अब विगतदेखि नै होइन विद्यार्थीहरूलाई हाम्रो पालादेखि नै गर्दै आएको छ होइन। कुनै पनि अब भनौँ न हेल्प चाहिन्छ, गाइडेन्स चाहिन्छ भने अब टिचरसँग खुलेर भन्ने होइन, टिचरहरूले गर्नुहुन्छ। आफू चाहिँ एकदम कमिटेड भएर लाग्नु पऱ्यो। अब यहाँ म आइसकेपछि म राम्रोसँग पढ्छु होइन, राम्रो गर्छु भन्ने हुनु पऱ्यो। सकेसम्म प्लस टू पढ्छु, प्लस टू पछि के गर्छु भन्ने पनि एक हिसाबले माइन्ड मेकअप गरेर आयो भने, अहिले नै डिसाइड गरेर छिर्नुभयो भने तपाईँलाई धेरै नै सजिलो हुन्छ।
अहिले नै डिसाइड गरेर जाँदाखेरि
किनकि तपाईँसँग के प्रश्न छ भन्ने कुरामा फरक पर्छ। प्रश्नै छैन भने त यहाँ आएर होइन कसलाई के सोध्ने भन्ने हुन्छ नि, के कसरी अगाडि बढ्ने हुन्छ, एउटा बाटो त हुनु पऱ्यो नि त। यहाँसम्म पुग्नु छ भन्ने भयो भने त्यो बाटोमा कसरी पुग्ने भन्ने कुरा चाहिँ यहाँको टिचरहरूले तपाईँलाई गाइड गर्नुहुन्छ। त्यो बाटो नै अलमल छ भने यहाँभित्र आएपछि नि अलमल हुनसक्छ, तर त्यही हो, यहाँ आएपछि नि गाइडेन्स त पाइन्छ होइन, तर बाटो पहिले नै क्लियर गरेर आयो भने होइन, किता काट गरेर आयो भने अब धेरै नै सजिलो हुन्छ भन्ने।
हुन्छ सिजर, डक्टर सिजरले भने लास्टमा मैले यहाँ आएर स्टुडेन्टलाई अथवा कलेजको बारे केही भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, thank you sir.